सबै क्रिस्चियन फ्यामिलीलाई मेरो तर्फदेखि सबैलाई जय मसीह येशू ख्रीष्टको नाउँमा। आज म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर आएको छु र आज म पवित्र बाइबल को अध्याय मर्कुस 9को 17 देखि म तपाईँहरूलाई पढेर म यो पवित्र बाइबलको वर्डहरू म सुनाउन चाहन्छु। यो बाइबलको शब्दले के भनेको छ भने, एउटा भूत लागेको ठिटो थियो। त्यो ठिटोलाई चाहिँ परमेश्वरले, उद्धारकर्ता येशूले कसरी उहाँ निको पार्नुभयो भन्ने कुरा यो अध्यायबाट हामीले बुझ्न सकिन्छ, हामीले सिक्न सकिन्छ। र जसले परमेश्वर ईश्वर, जो येशूमाथि जसले विश्वास राख्दछ, त्यसले अनन्त जीवन पाउँदछ र उसले उद्धार पाउनेछ। र उसले पनि यदि उसको जीवनमा यदि शैतानी आत्माले त्यसलाई सताइरहेको छ भने उसले यो वचन सुनेपछि उसले छुटकारा पाउनेछ। आमेन। हामी विश्वासले यो हामी आज भिडियो हेर्नेछौँ, सुन्नेछौँ र आशिष हामी पाउनेछौँ। हालेलुया, आमेन। आउनुहोस्, हामी यो अध्याय हामीले सुन्नेछौँ। भिडबाट एकजनाले उहाँलाई जवाब दियो, "गुरुज्यू, मेरो छोरालाई गुङ्गो पार्ने आत्मा लागेको छ र तपाईँ कहाँ ल्याएको छु। जब यसले मेरो छोरालाई पक्रन्छ, त्यसलाई भुइँमा पछार्छ र त्यसले मुखबाट फिँज काड्छ र त्यसले दाह्रा किट्न लाग्छ र त्यो अलट्टै पर्छ। मैले तपाईँका चेलाहरूलाई त्यो भूतात्मा निकालिदेऊ भनी बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्।" तब उहाँले तिनीहरूलाई जवाब दिनुभयो, "हे अल्प अविश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला? तिमीहरूलाई कति सहौँ? त्यसलाई म कहाँ ल्यायो?" तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए। येशूलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लछार पछार पार्यो र त्यो भुइँमा पछारिएर फिँज काट्दै लडीबडी गर्न लाग्यो। आमेन। उहाँले त्यसका बाबुलाई सोध्नुभयो, "कहिलेदेखि यसलाई यस्तो भएको हो?" तिनले भने, "बाल्यकालदेखि नै। यसलाई नाश गर्ने त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्। आमेन। येशूले तिनलाई भन्नुभयो, "तपाईँले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ।" हालेलुया। तब झट्टै केटाको बाबुले कराएर भने, "म विश्वास गर्दछु, मेरा विश्वासमा मलाई सहायता गर्नुहोस्।" तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनुभयो, "ए गुङ्गो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिले त्यसभित्र नपस।" अनि चिच्याएर त्यस केटालाई साह्रै लछार पछार पारी त्यो आत्मा निस्क्यो र त्यो केटो मुर्दासरी भयो, यहाँसम्म कि धेरैले त त्यो मरेछ भन्ने ठाने। तर येशूले त्यसको हात समातेर त्यसलाई जुरुक्क उठाउनुभयो र त्यो उठ्यो। हालेलुया।
आमेन।
Thank.